देशको खेल क्षेत्रमा एउटा महत्त्वपूर्ण प्रतियोगिताको रूपमा स्थापित हुनेछ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएदेखि नै दुईटा क्षेत्रमा मेरो विशेष रूपले राजनीतिका क्षेत्र, विकास निर्माणका क्षेत्र बाहेक दुईटामा मेरो विशेष ध्यान थियो र अहिले पनि छ। एउटा खेलकुद नै हो। खेलकुदको माध्यमबाट राष्ट्रिय एकता प्रवर्धन गर्ने, देशको विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र समाजमा अनुशासन र मर्यादा कायम गर्ने एउटा विधितिर चाहिँ समाजलाई लैजाने एउटा महत्त्वपूर्ण रणनैतिक क्षेत्र खेल क्षेत्र हो भन्ने मेरो बुझाइको कारणले मैले खेललाई उच्च प्राथमिकता दिँदै आएको छु। भने अर्को चाहिँ कल्चर, संस्कृतिको क्षेत्र हो, किनकि संस्कृतिले पनि देशलाई जोड्न, हाम्रो देशका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबै संस्कृतिलाई एउटै सूत्रमा बाँध्न र राष्ट्रिय